र त्यहाँ ग्रिनरी पार्क तपाईँले देख्नु भएको छ।
हजुर हजुर हजुर।
त्यो ग्रिनरी पार्कमा त त्यतिखेर म मेयर हारेको थिएँ र हाम्रो मदन सेन श्रीवास्तवजी त्यतिखेर प्रदेश सांसद हुनुहुन्थ्यो।
उहुँ, उहुँ,
मैले मदन सेन श्रीवास्तवजीलाई त्यो ग्रिनरी पार्कको बजेट हाल्न लगाएको थिएँ।
हजुर।
सूर्यमान दाई त्यतिखेर पनि वडाध्यक्ष हुनुहुन्थ्यो र त्यतिखेर पार्टी पनि माओवादी र नेकपा एक भएको थियो, एक भएको थियो। र त्यतिखेर सूर्यमान दाई म नजिते तापनि भेटघाट हुँदाखेरि हाम्रो गफसफ सरसल्लाह कुराकानी हुन्थ्यो र मदनजीलाई मैले कन्भिन्स गराएर त्यो 27 लाख रुपियाँ त्यो ग्रिनरी पार्कमा बजेट मैले हाल्न लगाएको।
उहुँ, उहुँ।
आज यसरी त्यो ग्रिनरी पार्क, त्यहाँ अहिले वडा कार्यालय फिनिसिङ हुँदैछ, त्यहाँ स्वास्थ्य चौकी, अनि त्यहाँ दोकानहरू, अनि त्यहाँ तिनतिर जाने बाटोहरू अहिले कालोपत्र भयो। अनि उत्तरी बेल्टमा अहिले बाटो भित्रसम्म पुगेपछि मानिसको आवत जावत बढ्यो। अब मान्छे यसै पनि उत्तरतिर जानलाई घुम्नलाई ललायत भइरहेछ, गइरहेको हुन्छ। त्यसरी तपाईँको त्यो कोरोना बजार अहिले वास्तवमा अलिकति चहल पहल बढेको छ। तर कोरोना बजार त त्यही रुटमा पर्यो नै, तर त्योभन्दा पनि माथि हामी माथिल्लो एरिया, माथि एरिया चुरे क्षेत्रतिर हामीले पर्यटन क्षेत्र हामीले विकास गर्न सक्छौँ, बढाउन सक्छौँ। र यो दक्षिणको क्राउड मा बसेको मानिसहरू, एकदम ग्यादरिङ भएर बसेको मानिसहरू, जहाँ कोही कोही टाइम पास गर्ने ठाउँ छैन, घुम्ने ठाउँ छैन, फ्रेस ठाउँ छैन, यसो डाँडाकाँडा हरियाली भएको त्यो चुरे खण्डमा हामीले पर्यटन क्षेत्रहरू व्यवस्थापन गरेर, जस्तै कहिलेकाहीँ विनोदजीले निकालिरहन्छ, देख्नुहुन्छ। अहिले विनोदजीलाई म धन्यवाद दिन चाहन्छु, उहाँको अगुवाईमा दुईवटा मन्दिर पनि बन्यो त्यो चुरेमा, होइन? त्यसपछि त्यो अजिङ्गर गुफा छ, त्यो परेवा वीर छ, त्यतातिर हामी पर्यटकीय क्षेत्र हामी राम्रो विस्तार गर्न सक्छौँ। र यो दक्षिणको इभन बिहारसम्मको मान्छेहरूलाई पनि हामी त्यता पर्यटकको रूपमा तान्न सक्छौँ। अर्को कुरा पनि जोडौँ।
मेयर साहब।
आम्बास तपाईँहरूले सुनेको हुनुपर्छ, बुझेको हुनुपर्छ।
हजुर हजुर। उहुँ,
नेपालमा सत्ता परिवर्तन, सामान्य सत्ता परिवर्तन र जनताको हक अधिकारको लागि लडाइँको सुरुवातको उद्घोष भएको त्यही अम्बास हो।
उहुँ, उहुँ। मदन भण्डारी।
मदन भण्डारी जतिखेर महासचिव हुनुभयो, तत्कालीन नेकपा नेपाल कम्युनिस्ट पार्टी मालेको चौथो महाधिवेशन भयो 46 साल भदौ 9 गतेदेखि 13 गतेसम्म, र त्यहाँ मदन भण्डारीजी महासचिव हुनुभयो।
हजुर हजुर।
भूमिगतकाल थियो, जर्जर पञ्चायतको बेला थियो, पञ्चायती शासनको दमन थियो, पार्टी निर्दलीयता थियो, पार्टी सिस्टम थिएन। त्यतिखेर त्यहाँ तपाईँको महाधिवेशन भयो र त्यो महाधिवेशनले लगभग दुई तिनवटा प्रस्तावहरू अगाडि सार्यो। पहिलो प्रस्ताव थियो जनताको बहुदलीय जनवाद, जनताको मतले जनताको छोरा निर्वाचित भएर बहुदलीय जनवाद, बहुदलवादी शासन र जनताको छोराको मतले जनताको छोरा सत्तामा चुनिनुपर्छ र जनताको लागि जनताको छोराले राज गर्नुपर्छ, होइन कि एकतन्त्रीय शासन, राजाको छोरा जस्तै लठबुङ्ग्रो भए पनि उसैले शासन गर्नुपर्ने, त्यो कुराको अन्त गर्ने कुरा ती उद्घोष भएको हो, पास भएको हो। र तत्कालीन मालेको महाधिवेशन मदन भण्डारीजी त्यतिखेरको बौद्धिक जल्दो बल्दो जननेता र उहाँले एउटा एजेन्डा अर्को राख्नुभयो कि हामीले पञ्चायत ढाल्नको लागि एक्लै एक्लै लडेर सकिन्न, काङ्ग्रेसलाई पनि समेटेर लानुपर्छ, काँधमा काँध मिलाएर अघि बढेर आन्दोलन अघि सारेर अनि त्यसपछि बल्ल हामी पञ्चायतलाई ढाल्न सक्छौँ भन्ने उद्घोष ती भएको हो। र भदौको 13 गते महाधिवेशन सम्पन्न भयो। फागुनको 7 गतेबाट तपाईँको आन्दोलन घोषणा भयो पञ्चायतको विरुद्धमा।
र चैतको 26 गते रातमा पञ्चायत ढल्यो र प्रजातन्त्र बहाली भयो। त्यसले गर्दाखेरि त्यो ठाउँ धेरै नै महत्त्वपूर्ण ठाउँ हो। नेपालको 3 करोड जनताले त्यो ठाउँलाई सम्झिनुपर्ने, याद गर्नुपर्ने, हेर्न लालायित हुने ठाउँ हो। त्यो हिस्टोरिकल प्लेस हो। त्यसले गर्दा अहिले नेपाल कम्युनिस्ट पार्टी एमालेका अग्रज नेताहरूले त्यो ठाउँलाई एउटा कम्युनिस्ट अध्ययन केन्द्रको रूपमा, एउटा ऐतिहासिक धरोहरको रूपमा त्यसलाई डेभलप गर्ने भन्ने एउटा त्यहाँ अहिले धारणा ल्याएको छ, रोड म्याप बनाएको छ र पक्कै पनि आगामी दिनमा त्यो ठाउँ देशको एउटा हिस्टोरिकल, एउटा हेर्न लायक र जो पनि एकपल्ट आएर हेर्ने ठाउँ चाहिँ पक्कै बन्छ भन्ने मलाई विश्वास छ।
मेयर साहब, एउटा अर्को प्रसङ्गलाई मैले जोडेँ, जस्तो कि अहिले समुदाय स्तरमा एउटा महारोगको रूपमा देखिएको लागु औषध कुलतमा फँसेका युवाहरू, त्यसले नियन्त्रण गर्नको लागि यहाँको पहल के के भइरहेको छ अहिले?
अहिले हामी विगतमा 2-3 वर्ष हामीले विभिन्न फर्मल इन्फर्मल कार्यक्रमहरूमा यो प्रति चिन्ता लिएका छौँ।
हजुर,
लास्ट इयर पनि हाम्रो प्रहरी निकाय जिल्लाको अफिसर एसपी साहबको उपस्थितिमा, डिएसपी साहबको उपस्थितिमा हामीले कतिपल्ट कार्यक्रमहरू
त्यो कार्यक्रममा हामी पनि थियौँ।
गरेका छौँ।
हजुर हजुर।
तर त्यसरी एउटा कोठामा, एउटा हलमा कार्यक्रम गरेर त्यो समस्या, त्यो ड्रग न्यूनीकरण, चाहे जुनसुकै खालको ड्रग हो, जो अहिले ड्रगमा फसेर ड्रगको लतमा परेर जुन अहिले हाम्रा कलिला बालबालिका, भोलिका कर्णधार बालबालिकाहरू जुन बिग्रिरहेको छ, त्यो निस्तेज गर्नको लागि, न्यूनीकरण गर्नको लागि हामीले टोल अभियान चलाउनुपर्छ भन्ने मेरो बुझाइ हो।
हजुर हजुर।
र म यसपालि यहाँलाई जानकारी गराउँ, मेरो नगरपालिकाको बजेटमा यसपालि त्यो बजेट ड्रग निस्तेजीकरण, न्यूनीकरण अथवा ड्रगबाट अथवा लागु औषधबाट बालबालिकाका भोलिका कर्णधार बालबालिकाहरूलाई जोगाउनको निम्ति हामी विभिन्न खालका कार्यक्रम टोल स्तरसम्ममा यसपालि हामी ल्याउने योजना बनाएका छौँ र यसपालि हामीले अभियानको रूपमा आफ्नो नगरपालिकाको हरेक टोल बस्तीसम्ममा त्यो योजना हामीले पुर्याउने मनसायले यसपालि बजेटिङ हामीले गरेका छौँ, गर्छौँ।
अन्तमा मेयर साहब, अब यो धनगढीमाइ नगरपालिकाका नगरवासीहरूले यो खानेपानीको चिन्ताबाट हामी मुक्त भयौँ भनेर बुझ्दा हुन्छ?
मुक्तै त नभनौँ होइन, बढी बोले जस्तो होला।
हजुर
म त्यस्तो फटाइ गरेर फटाइ बोल्ने मान्छे पनि होइन।
हजुर।
राजनीतिको लागि राजनीति गर्ने होइन, हामी समाजको लागि राजनीति गर्ने। समाजमा हामीले बोलेको कुरा भोलिसम्म टिकिरहोस्, 10 वर्षसम्म पछि पनि टिकिरहोस्, हामी त्यो हिसाबले राजनीति गर्नुपर्छ र राजनीतिमा
लाखौँ दर्शक हेर्दै हुनुहुन्छ मेयर साहब।
बोल्नुपर्छ।
हजुर हजुर।
म यहाँलाई जानकारी गराउँ, ज्ञानेन्द्रिय छोटो पिरियडमा हामीले हाम्रो कार्यपालिका म निर्वाचित भइसकेपछिको कार्यपालिकाले निर्णय गरेर जग्गा उपलब्ध गराएर सञ्चालनमा आएको डाबरको खानेपानी चाहिँ सङ्घीय बजेट हो, एकदम फास्ट ट्र्याकमा बन्यो र सञ्चालन भयो।
हजुर।
त्यसपछि अगाडिको जुन चैनपुर ओभरहेड खानेपानी, कैलाशपुर ओभरहेड खानेपानी 13 नम्बरको, 9 नम्बरको चैनपुर, 13 नम्बरको कैलाशपुर, 12 नम्बरको कुस्मा ओभरहेड खानेपानी, यो तिनवटा खानेपानी पनि चैत होइन असोजसम्म, असोज कार्तिकसम्म सञ्चालन गराउन सक्छु भन्ने मेरो चाहिँ आँट आएको छ, विश्वास आएको छ। किन भन्दाखेरि म खानेपानी मन्त्रालयदेखि खानेपानी इकाइ सप्तरी शाखासम्म म लबिङमा छु र लबिङ भइरहेछ, कुराकानी भइरहेछ।
र उहाँहरूले एउटा वचनबद्धता दिनुभएको छ, मेयर साहब 2-5 महिनाभित्रमा, 2-3 महिनाभित्रमा, 2-5 महिनाभित्रमा म जसरी पनि यो 3 ओभरहेड खानेपानी सञ्चालन गर्छु भन्नुभएको छ। हिजो मात्रै पनि हाकिमले भन्नुभएको छ, अस्ति मात्रै मन्त्रीले भन्नुभएको छ, 5 गते असार डाबरको कार्यक्रम मन्त्रीले भन्नुभएको छ, हिजो खानेपानी शाखाको हाकिमले भन्नुभएको छ, डी साहबले, मेयर साहब 4-5 महिनाभित्रमा यो बाँकी रहेको 3टा ओभरहेड पनि म सञ्चालन गरिदिन्छु भन्नुभएको छ। विश्वास त गर्नु पऱ्यो नि।
हजुर।
र दुईटा, एउटा हिजो उद्घाटन भयो, पाइपलाइन भएर पानी छोडिसक्यौँ, पानी खान थालिसक्यो, तर घरमा धारा जोड्ने क्रम चाहिँ चलिरहेको छ। अब त्यो बिस्तारै जोडिँदैछ र दिन प्रतिदिन त्यो खानेपानी धाराको प्रगति र उपभोक्ताको प्रगतिमा रेसियोमा वृद्धि हुँदै जाला। र डाबरको पनि खानेपानी अस्ति 5 गते सञ्चालन भए पश्चात 12 नम्बर, 13 नम्बर र 11 नम्बरको वडाध्यक्षहरूको रोहबरमा आम नागरिक, आम पब्लिकको बैठक भइसक्यो, धारा जोडिरहेको छ। अब निकट दिनमा, निकट भविष्यमा त्यो पानी पनि खान पाउने छ, किनभने धारा कम्तीमा 200-300 जोडिसकेपछि बल्ल पानी छोडिन्छ। अहिले पानी टेस्ट गरियो, छोडियो, कता कति त्यो पानी त्यो भ्रष्ट हुँदो रहेछ, किनभने खर्च हुनु पऱ्यो नि त। अनि 81 छोड्दाखेरि पाइपहरू भ्रष्ट भएको देखियो। त्यसले गर्दाखेरि कम्तीमा 250-300 धारा हामीले जडान गरिसकेपछि हामी रेगुलर पानी छोड्न सुरु गर्छौँ। त्यो ध्यान 15-20 दिनभित्रमा यो धाराको पानी, यो दुईवटा ओभरहेडको धाराको पानी सञ्चालन हुन्छ र 3टा चाहिँ असोज कार्तिकसम्म सञ्चालन हुन्छ। र त्यसपछि पनि 3टा ओभरहेड निर्माणाधीन अवस्थामा छ, दुईटा 13 नम्बरमा खजनपुरिया टोलमा र हसारीमा र एउटा कसामा। यो 3वटा निर्माणाधीन अवस्थामा रहेको पनि पुरा भयो भने यो कहीँ कहीँ एक दुईवटा वार्ड मात्रै खानेपानी समस्याबाट टाढो रहला, होइन भने धनगढीमाइ नगरपालिकाको करिब करिब 75% पब्लिकले शुद्ध पानी, सफा पानी र ट्रिटमेन्ट भएको पानी खान पाउनेछ भन्ने मैले विश्वास लिएको छु।
अब छोटोमा आफ्ना नगरवासीको लागि केही छुटेको छ भने छोटोमा भनिदिनुहोस्।
नगरवासीको लागि म यहाँहरूलाई अनुरोध साथ के भन्न चाहन्छु भने हामीमाथि विश्वास गर्नुभयो, हामीलाई जिताउनु भएको छ, यहाँहरूको हामी ऋणी हौँ र यहाँहरूको सेवाको लागि, यहाँहरूको सामाजिक विकासको लागि, पूर्वाधार विकासको लागि, हरेक क्षेत्रको विकासको लागि हामी सङ्घीय मन्त्रालय, प्रदेश मन्त्रालय, नगरमा सिस्टममा आएका बजेटहरू विनियोजन गरेर प्रत्येक वार्ड मार्फत, नगर मार्फत, प्रदेशको बजेट मार्फत, सङ्घको बजेट मार्फत हामीले हरेक क्षेत्रको विकास गरिरहेकै छौँ। अहिले समग्रमा हेर्दाखेरि सिँचाइ र खानेपानीको ठुलो समस्या देखिएको छ। त्यो समस्यालाई पनि हामी अगाडि बढाउँदैछौँ। अब अहिले नै अघि मैले भर्खर भने खानेपानीको ओभरहेड खानेपानीहरू सञ्चालन भइरहेका छ। गाउँ बस्ती टोलमा विभिन्न ह्यान्ड ट्युबवेलहरू, 4 इन्चीको बोरिङहरू, 6 इन्चीको बोरिङहरू, 8 इन्चीको बोरिङहरू सङ्घ प्रदेश र विभिन्न सङ्घ संस्थाबाट हामीले जडान गरेकै छौँ। पानीहरू चलिरहेकै छ, खानु पाउनु नै भएको छ। तर संस्थागत रूपमा चाहिँ विकास नभएको मैले पनि महसुस गरेको छु। किन भन्दा आज कहीँ एउटै गाउँमा 5वटा बोरिङ घरै पछि जडान भएको छ, एउटा घरले अर्को घरलाई पानी खान दिएको छैन। सरकारी योजनामा, सरकारी बजेटमा बनेको बोरिङहरू एउटाले खान्छ, अर्कोलाई खान दिएको छैन। त्यसले गर्दाखेरि संस्थागत विकासहरू भएको छैन र यो खानेपानी सानादेखि ठुलो योजनाहरूलाई हामी समितिहरू गठन गरेर एउटा सिस्टम बनाएर सम्बन्धित निकाय ठाउँमा एउटा दर्ता गराएर हामी पुरै संस्थागत रूपमा भोलिको दिनमा सञ्चालन गर्नेछौँ भन्ने यहाँहरूलाई जानकारी गराउँछु। र विगतमा धेरै अगाडि सम्झिनु सक्ने, सम्झिन पनि गाह्रो हुन्छ त्यति अगाडि भनौँ न। अब आज पूर्वमा एउटा बोरिङ सञ्चालन गरियो, 10-12 इन्चीको लगभग बोरिङ हो। जतिखेर मलाई लाग्छ समाजमा धेरै मान्छेहरूले बोरिङको नाम पनि सुनेको थिएन, त्यतिखेर जडान भएको बोरिङ रहेछ 50 सालमा। स्वर्गीय बलदेव शाहज्यू, पूर्व गाविस प्रधान पञ्च, पूर्वको निवासी, 3 नम्बर निवासी, उहाँको पालामा उहाँको हनुमान नगरको त्यतिखेरको अग्रज महानुभावहरूको अगुवाईमा त्यहाँ दुईटा बोरिङ जडान भएको रहेछ। आज म एउटा बोरिङ गएर सञ्चालन गरेँ। व्यक्तिगत व्यक्तिगत पैसा उठाएर मोटर हाल्यो, पाइप हाल्यो। हामीले नगरपालिकाबाट अप्पर जट्यो क्लोजिङको बेलामा बजेट पनि दिन सकेका छैनौँ, तर मलाई बोलायो अनि गएपछि त्यो पानी मैले सञ्चालन गरेँ। त्यत्रो ठुलो बोरिङ 32 वर्षपछि आज त्यो सिल काटियो। जडान भएर जुन सिल लक गरेर छोडेर गएको नक्टाझिलको त्यो अपरेटरहरूले, बोरिङ गाड्ने अपरेटरहरूले 32 वर्षपछि त्यो बोरिङको सिल काटेर मोटर हालेर आज सञ्चालन गरियो। र मलाई त्यहाँको आम दाजुभाइहरूले धेरै रिक्वेस्टका साथ भन्नुभयो, मेयर साहब अब यो दिन प्रतिदिन समय यस्तै बित्ने हो, खडेरी, ठुलो वर्षा हुँदैन, पानीको हाहाकार हुन्छ, सिँचाइ पानीको हाहाकार हुन्छ, खानेपानीको हाहाकार हुन्छ। त्यसले गर्दाखेरि धनगढीमाइ नगरपालिकामा जति ठुलो बोरिङहरू, पुरानो बोरिङहरू छ, सबै सञ्चालन गरेपछि यो सानोतिनो बोरिङहरूको समस्या पनि गाड्ने हट्छ र यहाँ न खानेपानीको न सिँचाइको समस्या रहन्छ भनेर भनेपछि म त्यहाँबाट घर गएर खाना खाएर तुरन्त विद्युत अफिस गएँ। तपाईँलाई पनि मैले फोनमा भनेको थिएँ विद्युत अफिस जाँदैछु र विद्युत हाकिमसँग सारा डाटा दिएर अहिले यो मधेस अकाल घोषणा भएको बेला, सुक्खा घोषणा भएको बेलामा सम्पूर्ण जति ठुलो बोरिङ छ, विगत 15 वर्ष, 20 वर्ष, 30 वर्ष अगाडि जडान भएको बोरिङहरू विभिन्न सङ्घ संस्थाबाट सम्पूर्ण बोरिङमा चाहिँ मिटर र मोटर जोडिदिनुहोस्। के गर्नुपर्छ नगरपालिका तर्फबाट, कहाँ कहाँ के के जानुपर्छ, के के गर्नुपर्छ, म गर्न तयार छु भनेर म प्रतिबद्धता गरिरहेको छु। हाकिमले सारा टिपोट गर्नुभएको छ र छिटो नै त्यो रेकर्डहरू यहाँको प्रत्येक वार्डमा भएको ठुलो बोरिङहरू जो नचलिकन पर्ती अवस्थामा छ, वर्षौँदेखि चाहिँ पुरानो बोरिङहरू चलेको छैन, त्यसको रेकर्ड पठाएको छु। मलाई लाग्छ एक वर्षभित्र सबै बोरिङहरू सञ्चालन गर्छु भन्ने म प्रतिबद्धता यहाँलाई जनाउन चाहन्छु।
हवस् मेयर साहब, यहाँले यस्तो व्यस्तता टाइम हामीले उपलब्ध गराइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र दर्शक श्रोता, हाम्रो मेयर साहबको पनि कुरा सुनिहाल्नुभयो। हामी समसामयिक विषयवस्तुमा रहेर कुराकानीलाई अगाडि बढायौँ र सुन्यौँ बुझ्यौँ पनि भन्दै फरक प्रसङ्गका साथ हामी फेरि भेट्ने नै छौँ। लाइक सेयर प्लिज। धन्यवाद।